नमस्कार सबैजनालाई।
नमस्ते, गुड मर्निङ फेफलो। आजको हाम्रो ट्रिप साङमातिर छ, साङमा पोख्रेबुङ
आमाको माइत,
आमाको माइत, हाम्रो त मवाली घर। त्यहाँ आज एकछिन रङबुल निस्किन्छु, रङबुलबाट आमा आप्पालाई लिएर फेरि साङमातिर जाने। साङमा गएर जेठासेङहरूलाई भेट्नुपर्ने छ। त्यहाँदेखि अरू कता कता हुन्छ, के के छ, फेरि प्रोग्राम कता कता बढ्दै जान्छ हेर्दै गाउँ है।
माथि गएरै हुन्छ है,
माथि गएर थाहा हुन्छ, अहिले भरे भेट भएपछि मात्रै।
ल हेर्दै गर्नु होला। हेर्नु बिहानैको सिन यस्तो हुन्छ मजाले। यो चाहिँ बिहानैको सबैजना काममा जानेहरू निस्किनु हुँदैछ। बिहानै भन्दा पनि 7:30, 7:29 भयो, 7:30 भनौँ। कोही काममा जाने, कोही मर्निङ वक गर्ने, कोही स्कुलको लागि सबैजना रेडी भइरहेछ। बर्खा लागेकोले गर्दा हरियो देखिरहेछ सबै रुखपातहरू पनि,
कमानबारी
कमानबारी पनि।
जाँदैछ बिचरा काम गर्नु, अर्ली इन the morning.
ड्युटी जानु हुँदैछ कुकुरी काम भनेको जस्तै।
कुकुरी क्या
त्यो अगाडि देख्दैछ त्यो चाहिँ ट्रेनको उयो हो,
रेलवे ट्र्याक। यो ट्र्याक चाहिँ जान्छ तपाईँको सिलगढी जङ्सनदेखि सिधै अलिपुरद्वार कुचबिहार साइड जाने हो। अब भनौँ भने मेरो ससुराल जाने बाटो पनि यही हो, ट्रेनमा हो भने चाहिँ।
यहाँ माथिबाट। यहाँ चाहिँ पानी जमिएको हेर्नुहोस् न, यस्तो हुन्छ। अझै यो त कम्ती हो। सबैजना काममा जानु हुँदैछ।
यो चाहिँ गुल्माको फ्याक्ट्री हो, गुल्मा महकुमाको टी फ्याक्ट्री। अन्त यहाँ चाहिँ के छ भने अब यहाँ सिजनमा या फेरि पत्ती टिपेको बेलामा यहाँ यो बाटो हिँड्दाखेरि पत्ती यस्तो मखमक बनाउँछ, हाम्रै घर गाउँघरको याद आउँछ कि यहाँ पहिला हामी मामाहरूसँग तल तवातिर जाँदाखेरि, तल तुङसुङको फ्याक्ट्रीमा जाँदाखेरि त्यस्तै सिन पाउँथ्यो मजाको। अन्त त्यस्तै फिल हुन्छ यहाँनिर चाहिँ। अन्त हाम्रो गाउँघर फिल गर्नुको लागि चाहिँ यहाँ चाहिँ यो ठिक छ गुल्मा फ्याक्ट्री।
साइरन पनि लाग्यो, 7:30मा सुरु हुँदो रहेछ है।
साढे सात रहेछ, साइरन बज्यो,
साइरन पनि बज्यो, सबैजना जानु हुँदैछ छिटो छिटो। कुद्नु पनि हुँदैछ बिचरा, ढिलो भयो भनेर।
कुद्दैछ।
साइरन बज्दा चाहिँ पुग्नुपर्छ होला नि त त्यहाँनिर।
अब गल्ती लाग्छ। अब पहिला अब हामी मामाहरू हुँदाखेरि चाहिँ अब मलाई थाहा पाएको चाहिँ मामाहरू आगो आँसुहरू काममा जाँदाखेरि चाहिँ अब तल यसो धोत्री स्कुलमा गन्ती लागेको, गन्ती लाग्यो भनेर कुद्नुहुन्थ्यो, त्यहाँ गन्ती हुन्थ्यो। त्यहाँबाट फेरि आफ्नो आफ्नो काम कता कता छ, कति नम्बरमा छ, त्यतातिर बाँडिदिन्थ्यो। हामी चाहिँ अहिले सुकुनाको ट्राफिक क्रस गरेर चाहिँ अब खपरेल जाने बाटोपट्टि लाग्यौँ।
त्यता त पानी पर्दो रहेछ, परेको हो कि रुखको पानी हो?
यहाँ लेफ्टपट्टि चाहिँ पहिला हामी गएको नि स्कुटी लगेर होइन, ए गाडी लगेर गएको है,
गाडी लगेर हौ, न्यानो थियो नि हाम्रो।
न्यानो थियो त्यति बेला, त्यो फरेस्ट भिलेज थियो, कस्तो मजाको जग्गा थियो।
त्यो बाटो चाहिँ तर साह्रै सानो छ नि। अब हामी लाग्यौँ दार्जिलिङतर्फ है।
सिमलबारी चेकपोस्ट काटेर अब सिधै उकालो लाग्दैछौँ।
काटेर यता चाहिँ पानी पर्दो रहेछ। यो पानी त माथिसम्मै होला नि अब।
माथिसम्म होला नि पानी त
लु ए, मौसम चाहिँ यस्तो रहेछ रोहिणी उकालोमा चाहिँ पानी पर्दैछ।
मजाको देख्यो, म त मन पर्यो।
मेरो बुढालाई त यस्तोहरू मनपर्छ, मलाई चाहिँ मन पर्दैन। हामी त अपोजिट छ है। यस्तो मौसममा चाहिँ मलाई मन पर्दैन। हामी चाहिँ ठिक अपोजिट छु है, हामी बुढाबुढी चाहिँ। मलाई यस्तो मौसम मन पर्दैन, उसलाई उसको फेभरेट।
उसलाई घाम पानी घाम लागेको मनपर्छ, घाम लाग्यो भने घुम्नु जाउँ भन्छ। मलाई चाहिँ यति बेला यस्तो फगी लागेको बेलामा पानी च्यारेरे परिरहेको साह्रो मनपर्छ। खानेकुरोमा पनि त्यस्तै हुन्छ, मलाई पिरो भयो भने उसलाई हुँदैन, उसलाई पिरो भयो भने मलाई हुँदैन हो।
म सक्दिनँ खानु भन न, उसको पिरो म खान सक्दिनँ।
कति मलाई गरम भएर हप हप भइरहेको हुन्छ, एसी चलाउन रुममा भने उसले कहाँ हो यस्तो शीतल छ भन्छ। फेरि ऊ कोही बेला पसिनै पसिना भएर आएको बेला मलाई चिसो शीतल भइरहेको हुन्छ। र पनि एकैसाथ 26 27 वर्ष बित्यो, त्यति पनि छ।
र त त्यो पनि छ फेरि है, सोच्नुपर्ने कुरा चाहिँ कसरी चाहिँ बितायो होला, मैले कसरी झेलेँ होला है बुढा।
अन्त त्यो पनि छ कुरा। त्यही त, तिमीले पुरा झेल्नु पऱ्यो नि मलाई। त्यो त अब भनेपछि इसारा बुझ्नुभयो।
आयो नि हौ, मौसम चाहिँ लु यस्तो रहेछ।
अब तपाईँहरूलाई एउटा क्वेसन क्विज है, यो बाटो चिन्नुभयो हामी कहाँ आइपुग्यौँ? लु हेरेर भन्नुहोस्।
हालत चाहिँ यस्तो रहेछ है।
मजाको, म त साह्रो मन पर्यो। यत्तिको भइदियो भने चाहिँ मजा लाग्छ घुम्नु चाहिँ। अझै पानी परेको छैन, कम्ती भयो, अझै पानी अलिक छ्यारे कम्ती छ, अलिक छ्यारे हुनुपर्छ।
छ नि हौ पानी।
टिनको छप्परमा पानी छ्यारे पर सुत्दा कस्तो मजा आउँछ, त्यस्तै मजा आउँछ।
लु यहाँ आइपुगेको है यो चाहिँ
अब अहिले चाहिँ हामी जिरोमा आइपुग्यौँ।
जिरो।
Welcome to Kurseong
यो चाहिँ खरसाङको ट्राफिक रेलवे स्टेसन। यहीँनिर छ पेट्रोल पम्प।
गोइन्का। त्यही जुनी पहिलाको पेट्रोल पम्पहरू है त। आम्मामा, खरसाङको जाम हेर्नुहोस् त, आम्मामा जामै जामै खसेर निस्केको आए पनि
हामी पनि जाममै फसेर निस्केको। त्यति बेला चाहिँ म चिप्स खाँदै थिएँ नि त।
त्यो भएर नबोलेको। अन्त तर यति बेला बिहान त त्यति बेला जामै लाग्छ, स्कुल टाइम हो, स्कुल टाइम अफिस छ नि।
यति बेला स्कुल टाइम हो नि त।
आज फेरि मन्डे, अब फेरि तल अब शनिबार घर आएर बिचरा आइतबार छुट्टी मनाएर सोमबार सिलगढी काम गर्नु फर्किनेहरू त त्यतिकै सबै गर्दा यताउता गर्दा आज सोमबार त भिडै हुने हो त्यतिको त।
सानो त भएन रहेछ त जाम।
यो चाहिँ तल वान वे ट्राफिकदेखि लागेको जाम है, यहाँ आइपुगेछ, अझै थपिँदैछ,
अरू बेला यतातिर कस्तो घाम लागेर झिन्झिन झिन्झिन देखिरहेको हुन्थ्यो, आज हेरिहाल्नुहोस्
मजाको भइरहेको छ त, मजाको भइरहेको छ।
मजाको
त्यसो भाइ र नानीले त्यसो भन्दै होइन।
ज्याको
हाम्रो पहाडको नजारा हेरिहाल्नुहोस् कस्तो दामी छ नि। आम्मामा, शीतल मौसम, गीत पनि ठिकै, गीत पनि ठिकै आयो त्यस्तै।
मजा आयो।
ए काश कि हम होस में न रह पाए भन्ने।
नेपाली दाजुभाइहरू पनि यसरी हिँड्छ है हाम्रो साइकलमा।
पहाड इन्जोय गर्नु हुँदो रहेछ।
यहाँबाट कस्तो दामी देख्यो आज त, हेर्नु है।
यहाँबाट तिमीले देखाएको होइन भ्यूहरू पहिला र कति कतिवटा। यहाँ चाहिँ ठुलो शनि मन्दिर छ,
जय शनि महाराज। अब चाहिँ हामी सोनादा आइपुग्यौँ। दिमाग खराब मक्टु
टक्क ल्याएन।
अब होस्
त्यसको उयो लगाउँ भनेको थिएँ नि त, ह्यान्डल लगाउनु पर्यो भनेर सोचिरहेको थिएँ।
ह्यान्डल सोनादातिर आइपुग्यौँ,
अब घरको नजिक नजिक आइपुग्यौँ हामी
आइपुग्दैछौँ।
है।
अब त उहीँ हो, पुगिहाल्यो। यहाँ आधा लाग्छ, आधा घन्टा 5-10 मिनट।
अब एक घन्टा कति यहाँबाट आधा घन्टा।
अन्त आवास क्लास 5 कि क्लास 5 पढ्दा यहाँबाट हिँडेर चाहिँ रङ्गुल पुग्यो भनेको होइन तिमीले?
ज्वरो आएको मेरो छोरालाई। सोनादाको दोकानहरू यो सोनादा पनि बहुत बढेको छ है, तर
अन्त बढेको फरेस्टले गर्दा इफेक्टिभ भएर नबढ्ने चाहिँ हाम्रो रङ्गुल हो। फरेस्ट एरिया पर्छ कि तलपट्टि दुईपट्टि, त्यसले गर्दा चाहिँ बढ्नु पाएन।
बढेन है।
यहाँ चाहिँ होली क्रस स्कुल।
यहाँ माथि चाहिँ होली क्रस स्कुल छ।
अन्त यहाँबाट चाहिँ यो लेफ्टपट्टिबाट चाहिँ सपन दिदीको घर जान्छ है।
सकुन दिदी जानु मन पर्यो घरको बाटो देखेर।
अब हामी चाहिँ रङ्गुल आइपुग्यौँ, घरको छेउछाउ आइपुग्यौँ। यहाँ पो अलिक झ्याङ्गै रहेछ मौसम त, अलिक उज्यालो पनि रहेछ। हेलो, झ्याङ्गै रहेछ भनेको त फेरि आँखा लाग्यो क्या, भनेर
भेटी पाल्यो त है।
यहाँ चाहिँ हाम्रो पहिलाको रोपवे छ ऊ माथि, ब्रिटिस रोपवे इन्जिनियरिङ कर्पोरेसनको। तर अहिले त बन्द छ। पहिला यहाँबाट चाहिँ
जान्थ्यो।
तल ओह्रालो रोपवे चल्थ्यो, तल टुङसुङसम्म। अन्त त्यहाँबाट कोइलाहरू पत्तीहरू ल्याउनु लानु, कमानको सामानहरू लानु ल्याउनु गर्थ्यो। अहिले त बन्द भयो सब, त्यहाँ अब यो सबै
अहिले त कमानै त छैन, अन्त त्यो सबै बन्द भएर।
कमान पनि छैन, एग्रिकल्चर पनि भयो। यो चाहिँ हाम्रो मेन रङ्गुल फाटक हो। यहाँदेखि चाहिँ यो चाहिँ हाम्रो एटिएम राख्ने, हाम्रो एटिएमको गाडी जामफल ब्याङ्कको।
यो चाहिँ रङ्गुलको एटिएम।
यो चाहिँ रङ्गुल फाटक हो, हाम्रो पुर्खौली घर जाने बाटो हो। यहाँबाट चाहिँ अब हाम्रो घर आइपुग्यो। त्यससँगले
घरकै छेउमा आएर जाममा फस्यौँ एकछिन।
एकछिन यहाँ चाहिँ हाम्रो घर आइपुग्यो हामी। अब
यो चाहिँ घर सुरु भयो। घर आइपुग्यौँ हामी। अन्त विशुले गाडी साइड गर्दैछ। यो चाहिँ हो हाम्रो घर। यो चाहिँ मेरो बुढाको गाडी। चाहिँ हो मेरो बुढा। यो सामान चाहिँ सिलगढीबाट लिएर आएको, आपाले मगाएको। ए बुढा,
अझै छ सामानहरू
मलाई चाहिँ यादै भएन नि त।
यहाँ।
ए ऊ पुरै रहेछ नि सामान त। त्यो चाहिँ हाम्रो पाहुना लाग्ने सामान। चामल, यहाँ फट्टाहरू रहेछ। नमस्कार। नमस्कार। आइपुग्यो तलबाट। तलबाट ल्याएको सामानहरू। विशुले काम त जहीँ पनि लिएरै हिँड्छ नि। अब यो यहाँको काम हो।
यो चाहिँ अस्ति हामीले रेडी गरेको घर है, प्रकाश दाजु हामी आएर अन्त आमाले रङ पनि गरिसक्नु भएछ। यहाँ चाहिँ आमाको रुममा, आपाको रुममा पनि गर्नुभयो भन्नुहुँदै थियो। आपाको रुममा पनि रङ गरेर रेडी सबै ट्याक्कै। कसले, आमाले कि तपाईँले?
दुईजनाले नि हौ, म त यो नचलाउनु नआउनु भइरहेको यो सब पुछेको मान्छेहरू नि।
आउँदैछु। अब
रङ गरेको
माथिको सफै छ त अन्त। हजुर, अन्त अब जाने थिएँ, खाजा बनाइराख्नु भएको रहेछ आमाले, अब खाजा खान्छु।
अब निस्केको हामी ताला साला लाएर घर।
लु अब हामी निस्केको यहाँबाट साङमा जानुको लागि। म दिनु एकछिन गाडी खोलेको छैन, म गाडी खोलिदिन्छु। लु खोलिदिनु भयो भयो।
खोल्यो गाडी आपा। यहाँ छ हौ।
लु लु अब हामी रङ्गोलबाट निस्क्यौँ, आमा आपा पनि हुनुहुन्छ। अब हामी चाहिँ साङमा गएको।
आमा र पनि बसिरहन्छ। आमाको माइत, आमा खुसी हुनुहुन्छ आज माइत जानुलाई।
आमा माइत जानु खुसी हुनुहुन्छ?
म त कहीँ जानु खुसी लाग्दैन।
हो, सासु बुहारी एउटै छु नि हामी।
त्यो आमालाई छिराइदिनु
हामीलाई अलिकति अल्छी लाग्छ। एकछिन
होइन भयो।
होइन। चाहिँ हाम्रो घुम रेलवे स्टेसन सबसे अग्लो रेलवे स्टेसन हो भन्छ, भन्छ होइन, हो नै। अब हामी चाहिँ चुकिया रोडपट्टि लाग्यौँ, जाँदैछौँ अगाडि। यहाँ पनि गाडीको त जामै छ जहाँ पनि।
आज जाम भेट्दै भेट्दै आएको, आज सोमबार भएकोले गर्दा।
सोमबारदेखि भएकोले गर्दा बिहान तलदेखि जाम भेट्दै आएको, ड्याममै अँधेरो पनि।
यता त अझै छैन रहेछ है अघि।
यता चाहिँ उज्यालो
5 रुपियाँ घटाएर दिने भाडा।
5 रुपियाँ भाडा पनि 5 रुपियाँ घट्यो है, कसको भाडा पनि 5 रुपियाँ घटायो कसको भनेको नि उयो भन्दैछ त। अब यहाँ अगाडि चाहिँ एउटा छ स्कुल, तपाईँलाई देखाउँछु। त्यो स्कुल चाहिँ कहाँ हो भने मेरो बुढी पढेको स्कुल,
यहाँ चाहिँ भाइचुङ बाबाको उयो घर मन्दिर। कस्तो जग्गा चाहिँ कस्तो भयो है आम्मामा। यहाँ त
बुहारी यहाँ कसरी यहाँ पढेको?
Girls school.
Girls school हौ। आमाले मलाई रङ्गुलको सम्झिनु।
होइन, म त पर
पिलुर त छोरा पो परेको त हौ।
आमाले उयो भन्नुभएको हौ, पाइनवुड भन्नुभएको।
पाइनुर ए
त्यति बेला थिएन र।
यहाँ सुँगुर पाइनुर के अरे यहाँनिर मोमो खान आउँथ्यो।
लु आइपुग्यो आइपुग्यो
यहाँनिर बिस्तारै। यही हो girls school, Ghum girls.
Ghum girls high school.
भगवान् कस्तो चाहिँ डरलाग्दो स्याहारेको होला।
आँखा लाग्छ घरमा हाम्रो, तर हामी
पैसा उठाउन
कस्तो दामी फुलेछ नि, तर यो झरेकै उयो हुन्छ हौ, माया लाग्छ है।
माया लाग्छ है।
हेर कसरी
नेपाली यस्तो पो भएन।
यिनीहरू त डाइरेक्ट घाम लाग्छ नि त, बिहान कहाँ घाम लाग्छ नि।
आम्मामा
यहाँ चाहिँ लाप्चे जग्गा आइपुग्यौँ। यहाँ चाहिँ बनिएको छ होमस्टेहरू
फुल होमस्टे, यो सबै होमस्टे हो।
हो। अन्त यहाँ त
यो कसो भएर थिएन पहिला मोमो दोकान यत्रो यत्रो थियो,
यो चाहिँ लाप्चे जगत होमस्टेहरू हो। यो ब्याक साइडमा है, म चाहिँ अगाडि जाँदैछु, पछाडि खिच्दै गएको हेर्नुहोस्। पहिला यहाँ केही थिएन, अहिले त बहुत कुछ भइसक्यो।
दुई कटोरी सुप चारवटा मोमो खाएर जानुपर्ने, पैसै नभए।
कहानी पनि सुन्नुभयो होला। आपाहरू चाहिँ कहाँ जाँदा अरे तुङसुङ जाँदा चाहिँ ए चुङथुङ तुङ तुङथुङ चुङथुङ जानु हुँदाखेरि चाहिँ 2 कटोरी सुप र 4टा मोमो खाएर चाहिँ यो बाटो जानुहुन्थ्यो अरे।
चुङथुङ हो
अहिले चाहिँ आमामामा यहाँनिर चाहिँ
आमाहरू लिएर आएर यहाँबाट हिँडेर पुग्यो भने त चाङ्न
यहाँनिर चाहिँ चुङथुङमा चाहिँ हाम्रो मेमेको चाहिँ ठुलो मेमे दाजु हुनुहुन्थ्यो, बडा हाम्रो आबेन, आपाहरूको चाहिँ आबेन बडा, हाम्रो ठुलो मेमे हुनुहुन्थ्यो। अनि उहाँको परिवार त उतै छ, चुङथुङमै हुनुहुन्छ। पहिला हामी पनि एकपल्ट गएको थियौँ भेट्नु, त्यहाँबाट चाहिँ गएको छैन। आज उनीहरू पनि कहाँ हुनुहुन्छ, हामी पनि कहाँ छौँ। अन्त त्यसले गर्दा आफ्नो मान्छे टाढो, टाढोको मान्छे नजिक भएको चाहिँ यही है सोसियल मिडिया चाहिँ। आजकल त टेक्नोलोजीले सबै।
टेक्नोलोजी भनेको जस्तै।
कोही छैन होइन।
हजुर ठुलो मेमेको हजुर
एकजना छोराको बुहारी
एकजना आवासले एकजना बहिनी भेटेको थियो, एकजना बहिनी आवासले चिन्छ नि, आवासले भेटेको थियो नि तल सिलगढीमा।
ऊ बहिनी हो त, उसको बाबा के को चाहिँ खसेको होइन, हामी आएको त्यति बेला त आएको हामी
होइन, हामी त पहिला एकपल्ट आएको, तिमी पो आएको, म चाहिँ एकपल्ट पहिला हामी यताबाट बिजनबारी घुम्दै उता रिम्बिक धोत्रे माने भन्ने घुम्दै हो, त्यति बेला आएको म चाहिँ।
होइन, त्यति बेला पनि आएको थियो हामी। अँ
गाडी
हाम्रो हजुर ठुलो गाडी हुँदाखेरि त्यति बेला आएको।
ठुलो गाडी खोलाघारी जान्छ, खोलाघारी आवाज खोलाबारी
खोलाबारी,
खोलाबारी
खोलाबारी
बिजनबारी जाउँ न, बिजनबारी नजाउँ खोलाबारी जाउँ भनेर खोला देखेर यो
त्यसले मजा गर्यो हाफमा।
सबसे ज्यादा अरू त त्यसले त्यति मजा कसले गरेर
हप्तामा एक दिन सिलगढी घुमाउनु लाग्छ।
नानीलाई
अन्त एक बोतल
एक बोतल पेप्सी खानु सिलगढी जानु पर्यो, के भयो सिलगढी त मेरो आँगन हो नि त भन्थ्यो नि त।
आगन हो मेरो आँगन।
क्लासमा के अरे क्लास होइन एलकेजी होइन एलकेजी पढेपछि लगेन अब
स्कुल जान थालेपछि भएन।
अब सुकिया 3 किलोमिटर रहेछ होइन, कस्तो दामी दिएको बाटो।
बुहारी मात्रै सुन्नु
त्यो यहाँ यही त हेर्नुपर्छ त अन्त।
यस्तोमा चाहिँ के हेर्नु,
यहाँनिर चाहिँ छ एकदम राम्रो,
धुपी हेर्नुपर्छ
गुङलामको रहेछ गाडी।
कस्तो राम्रो छ
लु यहाँनिर पार्किङ पनि बनाइदिएछ ओह्रालोमा।
तलमा। यहाँ माथि चाहिँ घुम्ने स्पट हो नि त। पहिला पहिला हामी हेर्दा त के पनि थिएन यहाँनिर, एक दुईवटा पाइला हिँडेर गोरेटो जस्तो बनाएको थियो, पिछे त अन्त यहाँ त अहिले टुरिस्ट स्पट भइहालेको छ। अब हाम्रो रङबुलमा पनि छ त यस्तै फरेस्ट, अब त्यहाँ पनि बनाउनु लाउनुपर्छ होला। अब हामी सुकिया आइपुग्यौँ। सुकियामा चाहिँ निकै गहिरो फग्यो होला भनेको त त्यति साह्रो त छैन रहेछ, सोचेको जस्तो त कम्ती नै रहेछ, हल्कै रहेछ, तर त्यति साह्रो त छैन रहेछ।
यति भयो।
सुकिया भन्दा सुकियाको त्यो छ चाहिँ घुम सुकिया बिचमा छैन रहेछ। यो चाहिँ हाम्रो सुकिया बजार। कटा निम्की डाङ रेडी।
बिस्किट लोग्दे, केक लोग्दे, अन्त यो हुन्छ, अरू के लोग्दिनु
हुन्छ हुन्छ, अरू पर्दैन, अब यहाँ फ्रुटहरू हेर्नुपर्छ।
लिनुहोस्। हजुर कति भयो?
यो एप्पलहरू फ्रुट्सहरू किन्दैछ जिनुले,
सस्तो रहेछ।
सस्तो रहेछ।
नकिनेर होला हामीलाई त बारीमा।
सुकियामा चाहिँ दामी भइरहेछ मौसम हो, मजाको लागेछ।
यो चाहिँ अहिलेको उयो सिस्टम चाहिँ जो कोही
यो चाहिँ आजको होइन, यो चाहिँ उहिलेदेखिको हो। जति नै घरमा ढाडेर आए पनि लास्टमा सुकियामा आएर समोसा किनेर चाहिँ खानै पर्ने।
खाँदै चाहिँ जानै पर्ने है सबैजनाले। दसैँमा पनि के त अन्त अत्तालिँदै त्यहाँनिर भएर आएर सुकियामा आइकन फेरि समोसा किनेर खाँदै ओह्रालो जाने।
साँच्चै नै
यहाँ चाहिँ उयो नै भयो,
यो चाहिँ एउटा रीति नै भयो हाम्रो घरको चाहिँ,
खानै पर्ने समोसा।
खानै पर्ने।
अब हामी चाहिँ पोखरेबुङ आइपुग्यौँ है।
मुस्कान पढेको
आमाको कहाँ मुनि हो?
त्यो
यो मुनि हो, यहाँ मुनि चाहिँ अरे मुस्कान पढेको।
सेक्रेटरी मुस्कान ओलिभिया पनि त्यहीँ पढेको होइन, यहाँ कि यहाँ पढेको, अनामिका यहीँ गरेको।
अनामिकाले गरेको होइन कहाँ मुनि?
यो चाहिँ हो पोखरेबुङ बजार। खरसाङमा आइपुग्यौँ, सन्डे हाट लाग्छ।
सन्डे चाहिँ हाट लाग्छ त। आम्मामा दामी रहेछ, खोरभित्र रहेछ नि
भोलि पर्सि हाम्रो तुङसुङमा अझ एडवर्डज्यूको मेहनतले गरेको पुल बनिएपछि त टक्कै यहाँ आइपुग्छ फेरि हो।
तलबाट है सट्टै।
तलबाट सिधै तल
ए यहाँ हो,
यस्तो घुम्नु न भनेर
यो घुम्नु पर्दा सिधै त्यहाँबाट सम्झेबाट उयो रातो गाडी भएकोमा
ए हो यहाँ आइपुग्छ। ए
त्यहाँबाट सिधै तुङसुङ, तुङसुङबाट उकालो समरीको उकालो आएपछि त बस टक्कै यहाँ आइपुगिहाल्छ नि। धोत्रेबाट आउनु पट्टिबाट त।
के दामी भएछ हौ फुल पनि। यता चाहिँ फुलले नै है घरहरू चाहिँ कस्तो दामी देख्छ।
यो 7 माइल आइपुग्यौँ। अब आप्पाहरूलाई
उहाँ हाल्दा हुँदैन।
ऊ तल पनि छ गाडी होइन,
तलै राख्छु, गोलाइमा राखिदिन्छु कि त आप्पाहरूलाई यहाँ झारिएरी।
त्यो गाडी पछाडि राख्नु
त्यो छ होला त्यो
गाडी आएको।
छैन त कोही। अहिले चाहिँ हामी साङमा आइरहेछौँ, आमाको आसिङको घर। यो विशु चाहिँ मोबाइल लिन गएको। विशु मोबाइल बिर्सिएछ र लिन गएको। अन्तखेरि यहाँ चाहिँ आमाको यो माइतहरू, माइतको गाउँ। अहिले घाम लागेको भए चाहिँ राम्रो देख्थेँ यहाँबाट सिनहरू, तर के गर्नु फगी लागेर केही देखेन।
जिनु चाहिँ माथि बसिरहेको छ, माथि। यो ओह्रालो चाहिँ नागरी जाने बाटो है। हाम्रो कैमसिङ आगोको घर, पासाङ मेरो माइला आसेङ कान्छा आसेङहरूको घर जाने बाटो। यो कल त पोखरी पुग्छ। हामी चाहिँ अब यो ओह्रालो जान्छौँ। यो ओह्रालो जाँदा चाहिँ हाम्रो पल्टनको टोपे पाजु अन्त रोशन पाजुहरू उहाँहरूको घर हो। अन्त मेरो जेठा आसेङ र कान्छा साइला आसेङको घर पनि यतै हो। अन्त अहिले त्यहीँ गएको हामी चाहिँ।
आसिङको चाहिँ वर्षीको काम थियो, त्यसको लागि आएको। तपाईँहरूले हिजो गर्नुभएछ वर्षी, त्यही भएर आज चाहिँ अब भाइहरूसँग भेटघाट गरेर अब आमा को माईता जाने, आमाको घर जाने। आमाको घर चाहिँ अलिक तल पर्छ। अब चाहिँ आमा को माईता जान्छ हामी।
हजुर हजुर हो नि, हाम्रो कान्छी आँसु
दाजुभाइसँग भाँडी त एकदम सानो नि, यति सानो लिएर सानो लिएर आएको।
3 वर्षको थियो होला हौ। हजुर, म पनि त दोकानकै घरमा हुर्किएको हो त। हजुर, किराँती आमाहरूले हो, तपाईँहरू काममा जानुभयो।
हाम्रो आमाको चाहिँ आसेङ हुनुहुन्छ।
बडो बढियामा उठ्यो बिचरा
हो त। त्यो कस्तो थियो अरे दैलो, अब यो काठको दैलोको यस्तो परेको क्या, यो चुक्कु क्याउसा लाउने, अनि त्यस्तो खालको थियो।
हाम्रो आमाको चाहिँ जेठा आसेङ, ठुलो आसेङ मामासँग बात मार्नु हुँदैछ अहिले चाहिँ।
त्यहाँ त म उति हुर्किएको नि त। अन्त के अरे उहिले मनै बोरा भन्थ्यो नि,
मने बोरा। अहिले उसले 50 पाटा बोराले 50 बोरा, मैले त 100 केजीकै बोरा आउँथ्यो नि यति हो।
चाँदीको रुपियाँ रहेछ अरे उसले भनेको क्या, त्यो मने बोरामा चाँदीको रुपियाँ रहेछ अरे।
मने हो।
अन्त यसरी भोलि तौलिँदै बाँडेको अरे।
तौलिँदै बाँड्ने हो।
त्यो जमानामा तौलेर बाँडेको,
अन्त कति
कसले आमा?
अब जमानामा खेलाएर खुला देखाउन पनि सक्थेन।
यो घरको मेमेको हौ, उसको मेमे।
मेमेको चाहिँ
बेलुकै पछि अहिले मकै पाक्ने बेला हो नि, है चरायो चरायो भनेर बेलुका 7-8 बजेपछि कराउँथ्यो।
हजुर, किन?
पल्लो गाउँकोले पनि चरायो। अहिले त चोरको त कुरै आउँदैन, हो कि होइन? सुन्छ कसैले चोर आयो भनेर। त्यो जमानामा त बेलुका खाइसकेपछि त बजारमा मिठाई दोकानमा गयो भने हामीले एउटा त्यो माला मिठाई यत्रो रातो माला मिठाई मात्रै भेट्थ्यो। अहिलेको मिठाई केटाकेटीले भन्नु कति खान्छ, कस्तो धुन्दाको हुन्छ बजारमा। त्यो जमानामा त यत्रो बजारमा लागेको गाँडे माला जस्तो क्या हो,
सानो सानो डल्लो डल्लो होइन,
झर्के झर्के परेको फुल रातो त्यो भोटेले लाउने माला त्यस्तो थियो।
डल्लै मिठाई
अहिलेको मिठाई कस्तो छ केटाकेटीलाई?
भेराइटिजमा छ अहिले।
अन्त
अहिले त मिठाई नै खाँदैन नानी।
यहाँ मेमेको
2 पैसा पाउनु कति
हो,
अघि हामी तल छेसोमा पस्यो नि,
त्यो।
हजुर।
त्यहाँ चाहिँ मेमेको उतापट्टि कोठा।
आयो नि भेट्नु हामी। होइन त्यो दिन होइन, भेट्नु छैन भने हुँदैन।
अहिले त नयाँ पैसाको हिसाब आउँछ, सबै 100 पैसामा हिसाब आउँछ।
हो त, हो त,
पावा आधा सेर अनि त्यहाँबाट 1 सेर हुन्थ्यो, त्यस्तो थियो तौलिने कुरो पनि। अहिलेको त्यो झक भन्यो भने कहाँ बताउँछ। त्यहाँबाट 57 58 होइन 56 57 सालदेखि चाहिँ यो किलोग्रामको ऊ निस्केको ढकहरू नयाँ पैसामा मिलाएर हेर्न। म पल्टनमा गएर नि बेलुका रोलकलमा छुट्थ्यो, त्यहाँबाट सेक्सन कमान्डरले यसरी लाइनमा नेपालको केटाहरू धेर थियो, अन्त यिनीहरूलाई नयाँ पैसाको हिसाब सिका भन्थ्यो मलाई। अन्त 1 आनाको 6 पैसा, 2 आनाको 12 पैसा, ए 12 पैसा, 3 आनाको 19 पैसा। त्यसमा चाहिँ 1 पैसा ज्यादा हुन्थ्यो 19मा चाहिँ, तब मात्रै 100 पैसा हुन्थ्यो। 100 पैसाको रुपियाँ भन्छ अहिले होइन। अन्त 1 आनाको 6 पैसा, 2 आनाको 12 पैसा, 3 आनाको 19 पैसा हुन्थ्यो। त्यहाँ चाहिँ 1 पैसा बढ्यो, त्यहाँबाट 4 आनाको चाहिँ 25 पैसा हुन्छ। अब त्यो गडबड थियो त्यो त्यति बेला। अब बिचरा महाभारतै हुन्थ्यो नि, के के किन्नु ओर्नु तौलिनु।
हो त, हो त। भाइहरूलाई थाहा न, 14 नम्बरमा बारी थियो, 15 नम्बरमा खेपाको बारी भन्थ्यो, यो यिनीहरूका बारी थियो।
अब सुनेको
त्यसलाई अब हामी पनि त्यो आमाहरू मकै छर्नु आउँदा पछि पछि हिँड्थ्यौँ क्या, केही थिएन नि। त्यो तेर्सो भन्दै थियो, उसलाई म कुरा गर्छु, मासु ल्याउनु पठाउँथ्यो मेमेले। त्यहाँदेखि पिङ डाँडा भन्थ्यो, पिङ डाँडा भन्थ्यो अहिले गुम्बा भएको। त्यहाँदेखि यसो आउँथ्यो, त्यहाँदेखि हाम्रो भाउजूको घर थियो, अरू घर थिएन, अलिक उता लिलबहादुरको थियो, त्यहाँदेखि पाल्पा नानाको थियो, त्यहाँदेखि यहाँ सूर्यको थियो। त्यो मतलब खोलामा चाहिँ म कुद्थेँ क्या डरले, डरले।
डरले डरले
केही त थिएन। त्यहाँदेखि अलिक यता आयो हिमालय घर थियो, त्यहाँदेखि यता एउटा खै पम्प एउटा सुकु भन्ने घर, सुकु है को थियो एउटा त्यो
सुकु होला हौ, के अरे सुकमान ए
होइन मधु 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 त तिमीहरूले भेटेन।
मधु हो, मधु मधु भेटेन यिनीहरू।
सुखदेवको
होइन होइन, त्यो एउटा उसको आम बाउ र
जेठा भट्टे, जेठा भट्टे भन्थ्यो त्यहाँ
होइन गोस्खानको वल्लो घर, त्यहाँ एउटा थियो नि सुकु हो कि कसको बाउ भन्थ्यो, चिन्दिनँ हौ, बिर्सेँ अब त मैले पनि।
यहाँ
कौन थियो उयो वनपाला थियो नि त, जङ्गल थियो।
वनपाला यो पिलाउने गाडी।
यताबाट डराएको डराएको अरे यताबाट।
त्यस्तो थियो नि।
अब त्यत्रो उकालो चढेर
होइन एक बात के अब त्यो एक आनाको लागि त्यो आँसुको घरमा किन पठायो, त्यो घरको पैसा घरमै बसोस् भन्ने कुरो बुझ्यो नि। अब
अन्त
ए हुन्छ
अलिक म पनि त्यही बुद्धिको छु कि।
म पनि त्यही सोच्छु। म अब कुनै दोकानमा गएर सामान किन्नै पर्ने हो, पैसा दिनै पर्ने हो, अनि दिनै पर्ने छ भने आफ्नै नेपाली जात भाइ आफ्नै शाखा सन्तानको दोकान छ भने म त्यहीँ किन्छु बरु अन्त, किनभने मैले त दिनै पर्ने हो नि त जसलाई पनि। अन्त अझ एउटा कुरो के थाहा पायो भने अब एक आनामा 6 पैसा भन्नुभयो, अब तर हामीले 25 पैसा देख्दाखेरि चाहिँ 4 आना भन्छौँ।
हजुर
अब 4ले भाग लाउँदा त्यो आना कहीँ मिलेन भनेपछि चाहिँ 4 आनाको 24 पैसा हुँदा चाहिँ 1 पैसा चाहिँ त्यति बेला चाहिँ इन्ट्रेस्ट पाउँदैछ क्या त।
हजुर,
5 पैसाको सिल्भरको थियो होला हौ।
हर 19 7 आना 19 पैसामा 3वटा चिजमा चाहिँ त्यहाँदेखि चाहिँ 1 पैसा बढ्थ्यो।
1 पैसा बढ्थ्यो। हजुर
7 आनाको 44 पैसा हुन्थ्यो।
हजुर,
हौ त्यस्तो त्यसरी बढेर 100 पैसा हुन्थ्यो। नभए
16 आनाको 100 पैसा पुग्थेन नि त नभए त।
छाना 1 पैसा मात्रै हुन्छ त्यो, छाना 1 पैसा मात्रै हुन्थ्यो, अन्त 100 पैसा पुग्थेन।
हजुर,
अन्त 3 आनामा 1 पैसा बढ्छ, 7 आनामा 1 पैसा बढ्छ, 14 आनामा 1 पैसा बढ्छ। हौ यसो गरेर चाहिँ हुन्थ्यो। त्यो हिसाब सिकाउँथेँ मैले कि मेरो नम्बरीहरूले
त
आज आनाको हिसाब पनि सिक्यो।
आनाको आना हिसाबबाट सिक्यो
हो त।
अहिले गोरा धर्मशाला छ, त्यहाँ गएर बस्नु, बिहान 8 बजी आइपुग्नु भन्यो। मैले एउटा दिलारामको एउटा भेटेँ, फेरि हाम्रो भेनाको आफ्नो मान्छे रहेछ हौ दाजुभाइ। अन्त तपाईँ कहाँको भनेर म रिन्टाङको। ए म रिन्टाङ चिन्छु नि, जाउँ भन्यो मलाई त्यो मान्छेले, दिलारामको उसले। कसकोमा जानुहुन्छ भनेर त कीर्तिमान पासाङको घरमा चाहिँ म जान्छु, मेरो दाजु हो भन्यो। अन्त कीर्तिमान त मेरो कान्छोसँग साथी साथी हामी दमाली यस्तो एउटै उसको, त्यहाँबाट लु जाउँ त भन्यो। अब हेर्नुहोस् 3 बजे फेरि त्यहाँबाट तल जोरबङ्गला झरेर हिँडेरै पुग्यो, गोराबारीबाट गएर 7 बजे घरमा पुग्यौँ। बिहान हिँडेरै उहाँ पुगेको।
भर्ती हुँदाखेरि कथा।
अन्त बिहान म 3 बजी आउँछु भन्यो मलाई त्यो मान्छे, चङ्खो त चङ्खै खालको मान्छे रहेछ नि। 3 बजी आउँछु म दोकान घर, मैले हाम्रो दोकान थियो माइलोको। अन्त मेमे हाम्रो छिटो उठ्ने फेरि, मेमे उठ्छ मेरो 3 बजी त भनेर त, म चिन्छु मेमेहरू, माइला बमजनहरू म चिन्छु भन्यो उसले त। त्यो कान्छा साथी यसरी सँगै खेली हिँडेको रहेछ। अन्त हुन्छ भनेर हिँडेर गयौँ, बेलुका 7 बजे पुग्यौँ। बिहान 3 बजी आयो साँच्चै नै त्यो मान्छे। त्यहाँबाट चिया चु खाएर के खाने खाजा त्यति बेला कसले बनाइदिन्छ र? चिया खाएर हिँडेको, गोराबारीसम्म उकालो आएर हिँडेर त्यहाँबाट जोरबङ्गला भएर जोरबङ्गलामा आइपुग्दा त्यो घाम झुल्किएको थियो।
8 बजी त पुग्नु छ त्यहाँ। फेरि माथि जलपारमा 8 बजे फालीमा पुगिकन भर्ती भएको, 3 रो हिँडेको। अहिले भन्दाखेरि पत्याउँछ, म नानीहरूलाई भन्दा रिस उठ्छ केटाहरूलाई के हो।
हो त हो।
मेरो पेन्सन थियो। अन्त कहाँको अहिले 50,000, कहाँ यो 350।
अन्त
फेरि महँगो बढेर फेरि डाँडै काट्यो नि त।
हजुर, महँगो हो अहिले।
हो,
अब मैले भन्छु नि, यत्रो च्यारी पालिसको बट्टा हुन्थ्यो, हो कि होइन? यत्रै हुन्थ्यो, गोलाई चाहिँ यत्रै हुन्थ्यो, तर डब्बा पनि यस्तो पटिलो थियो।
यत्रै हुन्थ्यो।
अहिलेको यो पिन खाँदिएको बट्टा हुन्छ च्यारी पालिसको हो।
हजुर
5वटा डब्बाको एक डब्बाको अर्को एक्स्ट्रा बन्ने 6वटा बनिन्छ अहिलेको। उहिलेको चाहिँ त्यस्तो थियो नि त, यो पटिलो जस्तो माथिको ढकनी छ त्यस्तै हुन्थ्यो। अहिलेको यो गरेर नि भित्र बसेको हुन्छ, तर हेऱ्यो एक बट्टा छ हो। मान्छे लट्टिएको कारण किन हो? एक डब्बा च्यारी पालिस हामीले 7 आनामा पाउँथ्यौँ, 7 आनामा। अहिले कति हुन्छ? 35 रुपियाँमा, 35 रुपियाँमा मात्रै एउटा च्यारी पालिसको बट्टा। फेरि त्यो पनि यहाँ भित्र पसेर के हो, यस्तो यसरी पसेको हो। च्यारी पालिसको बट्टा हेर्नु भएको छ?
हजुर
पहिलाको त यो पुरा पटिलो, यतापट्टिको पनि ढकनी जस्तै पटिलो हुन्थ्यो, अन्त हुन्थ्यो 7 आनामा पाउँथ्यो। अहिलेको त कति भन्दा 35 रुपियाँ। अन्त मेरो पेन्सन आउनलाई यति पेन्सन थियो, 375 रुपियाँ।
375।
375मा म पेन्सन आएको।
पेन्सन।
अन्त खा त्यहाँबाट अहिले अब 50,000 कहाँको।
हजुर।
अब म भर्ती हुँदाखेरि मरदको बिहान 8 बजी गएर बेलुका 4 बजीसम्म काम गरेर 13 आना, 13 आना
एक दिनको
91 पैसा भनौँ, 101 रुपियाँ पनि नपुगेको त्यति थियो जमाना।
मेरो 13 वर्ष नोकरी पुग्दाखेरि आफू त डिस्चार्ज आउनुभएको रहेछ, 80मा आएको।
80मा रिटायर भएको।
लाग्यो कि नानालाई भेट्नु पाएन हो। अनि
11, हामी 11 बजी आयो।
फेरि फर्केर आएर गएको नि तपाईँ भएकोमा।
फेरि म एकछिन हिँड्यो, अर्कोले एकछिन पक्रेर कता लगिहाल्ने हो।
अन्त हो त, त्यही त, सबै त्यही हो नि।
अनि त्यो भयो।
होइन, पहिला
ल
लेमन के अरे, ब्ल्याक टी।
ए हुन्छ, धन्यवाद ल।
ब्ल्याक टी खाने यो हुन्छ।
हुन्छ, गयो ल। भेटै गरौँ ल।
हुन्छ नाना,
हुन्छ,
हामी
आज फर्किनुहुन्छ कि बस्नुहुन्छ?
जान्छु नि हजुर, नगर्नु हुँदैन।
हो र, म चाहिँ आज बसेर आउँछु।
हजुर
मेमे
हजुर हुन्छ, आज बस्ने भने त ढुक्कै छ
ए हुन्छ
हस् हुन्छ हस् हुन्छ
नि, हामी त फर्किने हो।
ढुक्कै घर भनेको घरै हो।
हस्।
हो त।
हुन्छ त, ल दुःख भयो तपाईँलाई, ड्युटी जानु पर्दैन होला।
अब जान्छु। हजुर।
ए दुई भाइ दामी ब्युटिफुल, मजाको जग्गा, मजाको घर। पानी पर्नु थालेछ। अब हामी यहाँबाट निस्केको, अब जाने हो तल जेठासेङको घर, त्यहाँ बस्ने हो। यो चाहिँ 7 माइल फाटक भन्छ यसलाई। आउनुहोस् है आमा।
अब कहाँ पाउँछ भन्ने साँच्चै हो रहेछ क्या।
हो रहेछ है।
त्यो झन् यहाँ बजाएको रहेछ
मजाको रहेछ बेड, बङ्क बेड।
है। अँ रहेछ हो।
यो के ट्याङ्की बनाएको?
Thank you.
पानीको, ए घर घर जलको।
लो ए आसेङहरूको पनि घर घर जलाउने रहेछ अब यहाँ।
तिनीहरूको अर्कै बाटो हो, यो बाटो होइन।
यो मङ्गलजङ जाने होला।
ए यो मङ्गलजङ जाने आसेङहरूलाई चाहिँ
तिनीहरूको त अस्ति लाग्यो नि पानी,
अनि पानीको ट्याङ्की पो त, ट्याङ्की त यही होला नि।
त्यहाँ माथि छ होला कि
ए ल अब हामी चाहिँ जेठासेङको घरपट्टि लागेको ओह्रालै।
यो बाटो
अब हामी चाहिँ 7 माइलदेखि ओह्रालो लाग्यौँ,
वनपाला,
जग्गाको नाम चाहिँ
वनपाला अरे।
वनपाला 7 माइलदेखि ओह्रालो।
वनपाला।
अब तल साङमा रानीवन, हाम्रो जेठा आसेङ अनि साइला आसेङको घर। साइला
रानीवनको रानीलाई लिएर गएको।
अब हामी भोटे धारा आइपुग्यौँ।
यो चाहिँ भोटे धारा अरे लु आपाले भन्नुभएको।
खै धारा त छैन, सिँढी पो रहेछ। पहिला धारा थियो।
यो भोटे धारा हो। यो चाहिँ पहिला आपा आमा डेटिङ आउँदा यहाँ भेट्नुहुन्थ्यो। कहाँ भन्दा भोटे धारा भन्दै।
हाम्रो आसेङको घर चाहिँ ऊ यहाँनिर। अब यो दुइटा देख्दै गरेको चाहिँ जेठा आसेङको घर यहाँ रहेछ। आङीहरू पानीको
तर यो चाहिँ ओह्रालो गएको माथिबाट।
अब हामी आसेङको घरहरू पनि आइपुग्यौँ, आसेङ आइको घर। आपा आमा जानुहुँदैछ उकालो बिस्तारी, बाटो चिप्लो होला आमा बिस्तारी। ओ माथि आङी बसिरहनु भएको छ, आङी बसिरहनु भएको छ यहाँ हेरेर। ऊ हाम्रो आसेङ पनि बसिरहनु भएको छ, एकदम पर्खेर बस्नु भएको अरे यहाँनिर। हेरेकोले आँखा टटाइसक्यो अरे बिचरा आसेङहरू। त्यसैले गाडी पनि साइड गरिसक्यो त्यहाँ।
अब हामी आसेङको घरमा आइपुग्यौँ। आमा र आफा त अघि चढिहाल्नु भयो है। अन्त अब हामी चाहिँ गाडी साडी थन्काएर निस्केको नि त उकालो। दिनु पनि उकालो जाँदैछ, चिप्लिँदै चिप्लिन्छ कि बाटो भनेर हेर्दै जाँदैछ बिचरा, ढुकढुक ढुकढुक हुँदै जाँदैछ। बिहान निन्द्राबाट उठ्दा पनि तर्सिन्छ, सुत्दा बेलुकामा पनि तर्सिन्छ, हिँड्दा पनि डर आउँछ। पहिला यो बाटो हिँड्नु कस्तो, यो चिप्लो माटो थियो, चिप्लो बाटोमा मजा आउँथ्यो मामहरू हुँदाखेरि त। अन्त यो जेठासँग घर, यो त पहिला तपाईँलाई थाहा छ, पहिला भिडियोमा पनि हालेको छु मैले है। बादल चिल्यो भने ज्वरो आउँछ।
लड्यो भने पनि ज्वरो आउँछ त है।
आइछे दैलो भित्रै छ।
ल ल गरम त है।
ठिकै हुनुहुन्छ?
कहिले आउँछ हेरेको, तर मैले
के भयो?
ल
खानाहरू बनाएको थिइनँ त, अब बनाऊ।
ए ढाड दुखेको?
यहाँनिर सेसम्म जेठा आसिङ
अब जति भइसक्यो ढाड दुखेको, ल भाग्यो भने
आसेङलाई ढाड दुखेको छ अरे, एक साल भयो अरे।
एक साल भइसक्यो ढाड, 5 साल जति भइसक्यो ढाड।
हजुर हुन्छ हुन्छ, बस्नु आसेङ तपाईँ
बस्नु न, हामी उता बस्नु न, तपाईँ यता बस्छ।
त्यतै बस्छु नि हामी पनि।
आऊ न आऊ।
होइन, अब यहाँ चाहिँ अब खास अब दाजु बहिनीको ढोका मिलन हेरौँ।
कसले टिभी हेर्दैछ कि क्या?
ल भाग्यो भने भाग्यो भने
कस्तो ढाड कस्तो हुँदैछ?
त्यत्तिकै छ।
त्यतिकै छ है।
यो घरको ठुलो नातिनी, हाम्रो आमाको ठुलो भदैनी चाहिँ MBBS Calcutta National Medical College and हस्पिटलबाट चाहिँ MBBS clear गरेको छ है, मुस्कान तामाङ। उयो नानी अहिले MBBS गरेर बस्ने चाहिँ कलकत्तामा, अहिले पनि कलकत्तामै छ। सानो चाहिँ छोरी पनि त्यतैतिर छ अहिले, ऊ पनि तलै पढ्दैछ अहिले। यहाँ आइपुगेर आफ्नो आफ्नो ड्युटी सुरु भयो।
फेरि तल पनि कोही
खाना बनाउनु ल्याएको भन्नुहुँदै थियो अघि आमाले, खानै बनाउँदैछु।
खाना बनाउनु,
ए आमाले यो खाँदैन, लसुन पो छ कि छैन?
लसुन खाँदैन यहाँ।
ए हो,
अन्त आमा आइहरू यहाँ बात मार्नु हुँदैछ। आई बस्नुहोस् न, तपाईँको घर त हो, किन डराउनु भएको? अन्त मेरो
अन्त बुहारी
सागलाई मसलाहरू लगिदिएको नि त,
चाहिँ काम यहाँ चाहिँ लाङ्सा काट्दैछु। अन्त देखाउनु गएको को कोले के के काम गर्दैछ भनेर आउने बित्तिकै।
के के खान्छ है।
ए वर्षमा चाहिँ आज लोकल अन्डा खाने म।
अन्डा खानु पायो है अस्तितिर।
हजुर
घरको आमा त्यो पनि 5वटा अन्डा लु,
गोल ल्याउँथ्यो होला।
5वटा अन्डा। अन्त यो त बिगले जत्रो छ नि त अन्डा पनि।
5वटा चिङ्ना नोक्सान पर्छ अब यसले।
तिमीले अन्त यो चाखिदेऊ है ल। लान्छ म उसिने भाँडा बोकेर आउँछु।
लाङ्सा
के बोक्छु नानी?
लाङ्सा पक्दैछ दामी।
अब खानुहुन्छ आलु?
के हो दुईटा जाउँ।
आलु
अब हामी खाना खानु बसेको।
ए मासु झन् खान्न, खान्छु
झोल मात्रै
हिजो चाहिँ खाएँ।
हिजो खाएँ।
गिलित्ता पारेको चाहिँ
कुकरमा पकाउँछु नि त हामी।
त्यो भियतनामकोमा हेर, यो तपाईँहरू आउँछ नि, मेरोमा आउँछ हो यो।
लु अब लाङ्सा सुरु गरियो।
हुन्छ हुन्छ हुन्छ।
हुन्छ हुन्छ
अब किन खाएको भनिदिइहाल्नु न।
अन्त त्यो फुको भात त्यो ग्यास पहिला जाओस् भन्नुहुँदैछ।
रात परिसक्यो, चारैतिर फगी लागेर केही पनि देख्दैन, कसैको वरिपरिको बत्ती पनि देखेको छैन है। बिस्तारै बिस्तारै रात पनि परिहाल्यो। अब खानापिना खाने हो, त्यहाँदेखि रेस्ट गर्ने हो, फेरि भोलि बिहान उठेर फेरि फर्किनु पर्नेछ। अन्त आपा आसेङ आङीहरू परिवारभित्र बात मार्दैछ, दिनु चाहिँ खाना बनाउँदैछ हो। खाना पकिसक्यो,
सुतको कुरा हो, त्यो सुतहरू पनि दिएको छैन हामी अन्त झसङ्गै गइदिएको त।
अरू बेला त यति बेला हामी चिया खान्थ्यौँ, आज त खाना बनिसक्यो।
अब म त त्यो अब त्यो 4 आना पैसा त कसैबाट लिँदैन हो।
सबै भित्र बसेर बात मार्दैछ हो, डर लाग्दो गफ गर्दैछ।
अब गफ गर्दैछ,
6 फटाक थिएन।
जाँदैन हामी चाहिँ भित्र,
अनि सुतको पैसा
हामी चाहिँ यहीँ बस्छौँ
हामी यहीँ बसेको।
त्यो मैले भोलि उसलाई भने, अन्त भोलिपल्ट अन्त
है,
त्यही
आइतबार
पूजा गरिवरी अब चिया खाऊँ ल भन्दै गरेको हुन्थ्यो।
छिटो हिँड्नु सक्थ्यो हो, छिटो हिँड्थ्यो, रोटी छोड्दै
आज त ए 6:30मा खाना खान्छ, आउँ त अत्तालिएर पकाइनँ।
अनि मैले घरमा खाना आएको होइन, मैले त्यो बेइज्जत गरेर आएको त।
अब भोलि बिहान कति उठ्नुपर्ने हो फेरि है।
अरू त होइन, त्यही टेन्सन छ बिहानकै।
अन्त एकपल्ट यस्तो भयो, उसको पैसा पुरा थिएन हाम्रो घर।
आज त्यति हो। अब भोलि बिहान हेर्नुहोस्, भोलि बिहान के हुन्छ, कहाँ गइन्छ, या बसिन्छ या गइन्छ थाहा छैन आज।
3 महिना 2 महिना यस्तो भएपछि फर्काउनु भने त्यो 20,000 पैसा है।
जति सक्दो त जाइन्छ नै।
अन्त उसले मलाई माग्नु लाग्यो, माग्नु माग्दा इन्ट्री भयो, आएर लग्यो हो।
तर आङीले चाहिँ बस्नु भन्नुहुँदैछ, अब हेर्नुपर्छ के गर्नुपर्छ।
त्यहाँदेखि फेरि।